Let's get started. Today's topic of discussion is kinematics. अनि काइनेमेटिक्स भनेको चाहिँ तिम्रो धेरै नै इम्पोर्टेन्ट च्याप्टर हो, जसबाट चाहिँ तिमीले एएस पार्ट अफ फिजिक्समा चाहिँ one of the most number of questions आउने भनेको टपिक चाहिँ हो काइनेमेटिक्स है। काइनेमेटिक्स आए पछाडि तिमीहरूलाई लगभग तिमीहरूले धेरै कुरा चाहिँ पछाडिको बाँकी डाइनामिक्स यताउति इजिली सल्भ गर्न सक्छौ। काइनेमेटिक्स लेन्दी च्याप्टर छ र मजाले बुझे पछाडि इन्ट्रेस्टिङ च्याप्टर पनि छ। So without any delay let's get into our topic है। डिस्टेन्स फर्स्टमा काइनेमेटिक्स भने पछाडि के बुझ्ने भने kinematics, okay, for before going to हाम्रो के अरे डिस्टेन्समा, त्योभन्दा अगाडि चाहिँ let me explain kinematics. Kinematics भनेको चाहिँ के हो भने तिमीहरूको हामीले मोसनको कुराहरू पढ्छौँ काइनेमेटिक्समा है। के पढ्छौँ रे भाइ बहिनीहरू? मोसनको कुराहरू पढ्छौँ, जहाँ चाहिँ मोसन विदाउट फोर्स, हामीले विदाउट फोर्स चाहिँ मोसनकै कुरा गर्छौँ, तर त्यहाँ चाहिँ हामीले फोर्सेसहरूको कुरा चाहिँ त्यस्तो गर्दैनौँ है। विदाउट फोर्स भन्ने भन्न चाहिँ हामीले के गर्छौँ त, हामीले त्यहाँ फोर्सको कुरालाई चाहिँ स्पेसिफिकली डिल गर्दैनौँ काइनेमेटिक्समा, मोसनलाई मात्रै हामीले हाइलाइट गर्छौँ है। त्यो भयो काइनेमेटिक्स। ओके, अब डिस्टेन्सको कुरा गर्नुपर्दा फर्स्टमा चाहिँ मैले अब सधैँ तिमीहरूलाई कसरी पढाउँछु भने डिस्टेन्सको एउटा कुरा त तिमीहरूलाई मैले यहाँ चाहियो भने सिम्बल पनि लेखाउँछु। सिम्बललाई डिस्टेन्सको लागि मैले डी लेखेँ है। ओके, अनि त्यस पछाडि फिजिकल सिग्निफिकेन्स भन्छु म यसलाई। फिजिकल सिग्निफिकेन्स भनेको अलवेज हामीले अबदेखि हामीले केमा के दुईवटा कुरामा डिभाइड गर्छौँ भन्दा फिजिकल सिग्निफिकेन्सलाई एउटा स्केलर एउटा भेक्टर है। One is scalar, one is vector. हाम्रो डिस्टेन्स भनेको चाहिँ स्केलर हो। ओके, अनि कुनै क्वान्टिटीको फर्मुला छ भने हामीले त्यसको एकदम क्लोज फर्मुला, डाइरेक्ट फर्मुला छ भने पछाडि फर्मुला पनि लेख्छौँ है। अब डिस्टेन्स भनेको स्पिड टाइम्स टाइम भनेर लेख्छौँ है। ओके, अब डिस्टेन्स डी भनेको डिस्टेन्स, मैले त्यसलाई डाइरेक्ट अहिले धेरै सिम्बल्सको कन्फ्युजन हुन्छ भनेर स्पिड टाइम्स टाइम चाहिँ लेख्छु यसको फर्मुला। अल्दो यो फर्मुला मैले जुन बक्समा राख्दैन त्यो फर्मुलालाई त्यति धेरै तिमीहरूले इम्पोर्टेन्स दिनु पर्दैन, कुरा बुझ्यौ नि? जुन कुरालाई मैले के गर्दैन, बक्समा राख्दैन, त्यो कुरालाई चाहिँ त्यति धेरै इम्पोर्टेन्स दिनु परेन। ओके, अब डिस्टेन्स भनेको चाहिँ एक्चुअलीमा चाहिँ हामीले के कुरालाई बुझ्छौँ भन्ने कुरातिर जाउँ। अब let suppose तिम्रो एउटा पोइन्ट थियो, this is point A है, यो चाहिँ एउटा पोइन्ट ए थियो एन्ड यो भनेको पोइन्ट बी थियो। पोइन्ट एबाट बीमा जानलाई तिमीले एबाट बीमा जानु पर्यो, तिमी कसरी गयौ भने तिमी चाहिँ एबाट बीमा जानलाई यसरी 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 गयौ, एउटा त यो वेबाट जान सक्यो, यसरी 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 पोइन्ट बीमा रिच भयो है। एन्ड अर्को तिमी जसरी पनि यसरी पनि जान सक्छौ। ओके, मैले अझै तिमीहरूलाई बेटर भन्नुपर्दा के थियो, बिचमा यहाँ हर्डल्सहरू थियो, कुनै हर्डल्सहरू, let suppose यो बिल्डिङ्सहरू भयो। ओके, अनि यो बिल्डिङ्सहरूबाट चाहिँ यसरी जानु पर्यो। अब यसरी चाहिँ तिमी जुन ए पोइन्टदेखि बी पोइन्टमा जानलाई जति पनि पाथ कभर गर्छौ है, actual path cover from point A to point बीमा जानलाई, त्यसलाई चाहिँ हामीले के भन्ने हो त, डिस्टेन्स भन्ने हो। त्यसलाई चाहिँ के भन्ने, डिस्टेन्स भन्ने हो। ओके, यो कुरा चाहिँ तिमीहरूले बुझिराख। यो त actual path from point A to point B भनेको चाहिँ तिम्रो के हो रे, डिस्टेन्स हो। Let me write this. Okay, ठिक छ। डिस्टेन्सको मैले कुरा सबै गरिसकेँ। सिम्बललाई डी लेख्छौँ, फिजिकल सिग्निफिकेन्स भयो, स्केलर हो कि भेक्टर, एन्ड फर्मुला चाहिँ हामीले त्यसरी लेख्यौँ। यदि डाइरेक्ट हामीसँग कुनै फर्मुला छ भने पछाडि हामीले लेख्छौँ भनेको थियो, मैले लेख्यौँ। अब डिस्टेन्स पढिसके पछाडि हाम्रो नेक्स्ट क्वान्टिटी जुनको बारेमा हामीले डिस्कसन गर्नुपर्छ that is displacement. अनि डिस्प्लेसमेन्टको सिम्बल चाहिँ तिम्रो एस हुन्छ है। फिजिकल सिग्निफिकेन्स भनेको यसको भेक्टर भयो। यसको पनि फर्मुला तिमीले जनरल फर्मुला लेख्न पर्यो भने, जनरल फर्मुला तिमीले आफै बनाउन मन लाग्यो भने we can write similar to that of distance. डिस्प्लेसमेन्टलाई चाहिँ हामीले लेख्न सक्छौँ भेलोसिटी टाइम्स टाइम भनेर लेख्न सक्छौँ। ओके, भेलोसिटी टाइम्स टाइम भनेर लेख्न सक्छौँ है। अब यही कुरालाई अब एक्चुअलीमा चाहिँ हामीले रियल लाइफमा डिस्प्लेसमेन्ट भनेको के हो भन्ने कुरा बुझ्नलाई चाहिँ के गर्छौँ भन्दा एउटा यहाँनिर यही हाम्रो एक्सप्लेनेसनलाई चाहिँ फेरि पोइन्ट एदेखि पोइन्ट बीको एक्सप्लेनेसनलाई चाहिँ हामी फेरि यसकै इक्जाम्पल लिन्छौँ। के गर्छौँ भने पोइन्ट एबाट पोइन्ट बीमा गइरहेको छौँ हामी भने, ल पोइन्ट एबाट पोइन्ट बीमा गइरहेको छौँ है। तिमीहरूले चाहिँ अब कसरी यसको एक्सप्लेनेसन लेख्न पर्यो, डिस्प्लेसमेन्टको रियल डेफिनेसन लेख्दा चाहिँ के लेख्नु पर्यो भन्दा सर्टेस्ट डिरेक्टेड, मैले डिरेक्टेड पनि लेखेन, ल मैले चाहिँ अब तिमीहरूलाई बुझ्ने हिसाबले चाहिँ लेखिदिन्छु। ओके, तिमीहरूले सर्टेस्ट सिआईमा चाहिँ के लेख्दा भयो, shortest directed distance between two points, TW2 नै लेख्ने। हेर है, ए टु बीदेखिको बीसम्म जानलाई जुन एक्चुअल पाथ थियो, let suppose यो चाहिँ एक्चुअल पाथ थियो, मैले भने एदेखि बी फर्स्टको फिगर हेर्न सक्छौ, त्यो चाहिँ के भयो, एक्चुअल पाथ भयो है। त्यो एक्चुअल पाथ भनेको चाहिँ के अरे, डिस्टेन्स हो, जुन चाहिँ स्केलर हुन्छ है। अनि डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो त, shortest directed distance between two points, दुईवटा पोइन्ट्सको बिचमा भएको सर्टेस्ट तर एउटा डिरेक्सनमा भएको डिस्टेन्सलाई चाहिँ हामीले के भन्ने त, डिस्प्लेसमेन्ट भन्ने। अब यो डिरेक्टेड डिस्टेन्स कसरी डिरेक्सन थाहा पाउने भन्ने कुरा त हाम्रो के हो त, यो त फेरि हेर, डिस्प्लेसमेन्ट भनेको के हो, भेक्टर हो है, डिस्प्लेसमेन्ट भनेको भेक्टर हो। अनि तिमीहरूलाई के थाहा छ भन्दा मैले प्रिभियस क्लासमा तिमीहरूलाई भनिरहेकै छु, प्रिभियस क्लासमा चाहिँ मैले के भनेको छु भन्दा तिमीहरूलाई जब भेक्टर हुन्छ त्यति बेलामा साइन कन्भेन्सन चाहिँ हामीले एकदमै ध्यान दिएर राख्नुपर्छ। ओके, साइन कन्भेन्सन एकदमै ध्यान दिएर राख्नुपर्छ। अब त्यसको लागि साइन कन्भेन्सन राख्ने कसरी राख्ने भन्ने कुरा, कसरी कुन पोइन्टबाट हेर्ने है, यसमा फेरि के छ, रेफरेन्स पोइन्ट हुन्छ, फ्रम अ फिक्स्ड रेफरेन्स, यो के भन्छ, फ्रेम अफ रेफरेन्स भन्छ है, एक्चुअलीमा चाहिँ फ्रेम अफ रेफरेन्स भन्छ। त्यो फ्रेम अफ रेफरेन्सबाट चाहिँ के गर्छौँ त हामीले, एउटा जुन साइन कन्भेन्सन हुन्छ त्यो साइन कन्भेन्सनलाई चाहिँ कहाँबाट हेर्छौँ रे, फ्रेम अफ रेफरेन्स। म त्यो लेख्नेवाला नै छु, के अरे फ्रेम अफ रेफरेन्स है, एउटा के हुन्छ त फ्रेम अफ रेफरेन्स हुन्छ। अब मैले त्यति बेला साइडमा इक्जाम्पल्सहरू बनाउँछु, यो कुरा चाहिँ बुझ्न जरुरी छ है, यो कुरा बुझ्छौ बुझ्दैनौ मलाई भनिहाल्ने, एकदमै म इम्पोर्टेन्ट कुरा गर्न गइरहेको छु। हेर, एउटा बल छ, एउटा बल छ, let suppose this is a ball, एउटा बल छ, यो बललाई चाहिँ तिमीले हेरिरहेको छौ, यो फिक्स्ड जहाँनिरबाट हेर्छौ frame of reference. Okay, frame of reference म साइडमा यहाँनिर लेख्छु फ्रेम अफ रेफरेन्स, कुरा बुझ है, frame of reference. Frame of reference भनेको चाहिँ पोइन्ट अफ अब्जर्भेसन, अब्जर्भेसन हो। जनरली के हुन्छ त्यो सिम्पल कुरा चाहिँ, तिमीहरू यसलाई कम्प्लिकेटेड नबनाउने, जनरली स्टार्टिङ पोइन्ट हुन्छ यो भने, स्टार्टिङ पोइन्ट अफ मोसन। ल, एउटा बल छ, अब तिमीहरूले यहाँ इक्जाम्पल हेरेर मजाले बुझ्न सक्छौ। फर्स्टमा नम्बर 1 केसमा हेरौँ, एउटा बल छ है, एउटा बल छ र तिम्रो फ्रेम अफ रेफरेन्स भनेको यो, this is frame of reference. अनि यहाँदेखि बललाई चाहिँ तिमीले यसरी ड्रप गरिरहेको छौ है, यति जुन डिस्प्लेसमेन्ट भयो, डिस्प्लेसमेन्ट भनेको यो भयो है, यो यस भनेको डिस्प्लेसमेन्ट भयो। अब भन तिमीहरूले चाहिँ एकपट्टिको लागि चाहिँ फ्रेम अफ रेफरेन्सदेखि कुनै एउटा साइडलाई चाहिँ अप भए अप, डाउन भए डाउन, लेफ्ट भए लेफ्ट, राइट भए राइट, जुन साइडतिर चाहिन्छ त्यो साइडतिर चाहिँ एक साइडलाई चाहिँ पोजिटिभ कन्सिडर गरिदिने। हाम्रो केसमा चाहिँ हामीले के गर्छौँ भन्दा डाउनलाई चाहिँ पोजिटिभ कन्सिडर गरिदिन्छौँ है, डाउनलाई पोजिटिभ कन्सिडर गरिदिन्छौँ। सो अटोमेटिकल्ली अप भनेको चाहिँ अपतिर भइरहेको डिस्प्लेसमेन्ट, अपतिर कुनै डिस्प्लेसमेन्ट भइरहेको छ भने that will be negative है। फ्रेम अफ रेफरेन्सदेखि अपतिर भइरहेको छ भने that will be negative, कुरा बुझ है। अब यो भनेको के भयो हेर त, यो डिस्प्लेसमेन्ट let suppose यो डिस्प्लेसमेन्टको भ्याल्यु 2 मिटर छ, 2 मिटर छ भने अब यो डिस्प्लेसमेन्ट कति लेख्न पर्यो तिमीले, पोजिटिभ, डाउनतिरकोलाई पोजिटिभ मानेको छ र यो फ्रेम अफ रेफरेन्सदेखि डाउनतिर के छ त डिस्प्लेसमेन्ट छ अहिले भने this is positive 2 meters. कुरा बुझेको छौ? Yes or no? Yes or no?
Yes, yes.
Yes. Okay, यो कुरा बुझ्यौ है तिमीहरूले। नबुझ्यौ भने पछाडि भनिहाल्ने, केही पनि समस्या छैन, हामीले बुझे नबुझ्दा म तिमीहरूलाई फेरि एक्सप्लेन गरिहाल्छु। ओके, अब सेकेन्ड केस हेर। फ्रेम अफ रेफरेन्स अगाडिकै पोइन्ट हो, फ्रेम अफ रेफरेन्स अगाडिकै पोइन्ट हो र अहिले बल जुन छ तिम्रो बल, अनि साइन कन्भेन्सन पनि फर्स्टमा जे लियो लियो, अब त्यही साइन कन्भेन्सनलाई लिएर हामी अगाडि बढ्छौँ। नाउ यो फ्रेम अफ रेफरेन्सबाट तिम्रो डिस्प्लेसमेन्ट चाहिँ कुन भयो त? अब तिम्रो डिस्प्लेसमेन्ट भनेको कुन हो त? यो पोइन्ट भयो। ओके, यो तिम्रो डिस्प्लेसमेन्ट भयो। फ्रेम अफ रेफरेन्सदेखि कता, अप कि डाउन? फ्रेम अफ रेफरेन्सदेखि अप भयो कि डाउन भयो डिस्प्लेसमेन्ट? ल मलाई भन त। यो अगेन 2 मिटर्स नै छ है, 2 मिटर्स नै डिस्प्लेसमेन्ट भएको छ भनेर एज्युम गरौँ। फ्रेम अफ रेफरेन्सदेखि यो जुन पोइन्ट छ, राजस्वी बहिनी तिमीले पनि हेर, फ्रेम अफ रेफरेन्सदेखि है, फ्रेम अफ रेफरेन्सदेखि अप भयो कि डाउन भयो त्यो कुरा चाहिँ बुझ्न पर्यो। ओके, मैले तिमीलाई सोधेको क्वेसन चाहिँ के थियो त भन्दा फ्रेम अफ रेफरेन्स भन्ने एउटा पोइन्ट हो, जनरली हामीले स्टार्टिङ पोइन्ट लिन्छौँ है, त्यो पोइन्टबाट चाहिँ तिम्रो अपतिर भइरहेको छ कि अहिले डिस्प्लेसमेन्ट डाउनतिर भइरहेको छ यो नम्बर सेकेन्डवाला केसमा, त्यो चाहिँ मलाई भन भनेको थिएँ। ल यो सेकेन्डवाला केसमा भन त, अपतिर भइरहेको छ कि फ्रेम अफ रेफरेन्सबाट डाउनतिर भइरहेको छ? I need answer from both of you. Okay Rajashree, okay अपतिर भइरहेको छ। अब तिमीले कन्सिडर गरेको हेर त, यो जुन साइन कन्भेन्सन थियो, यो साइन कन्भेन्सन हेर, साइन कन्भेन्सन हामीले आफै बनाउँछौँ है, अब बनाइने हुन्छ, जुन डिरेक्सनमा बनाए पनि हुन्छ। यो भेक्टरवाला भिडियो हेरेपछि बुझ्छौ सुप्रीति बहिनीले। ल अब हाम्रो अपतिर भइरहेको छ भने एउटा फ्रेम अफ रेफरेन्स हुन्छ, त्यो फ्रेम अफ रेफरेन्सबाट अपतिर भइरहेको छ भने त्यसलाई अहिले हामीले पोजिटिभ लिएको छ कि नेगेटिभ, दुवैजनाले भन। नेगेटिभ। ओके, अनि मलाई दुवैजनाको चाहियो, दुवैजनाको नेगेटिभ हो, दुवैजना नेगेटिभ हो होइन। यो नेगेटिभ 2 मिटर्स भनिसकेको छु मैले, 2 मिटर्स, नेगेटिभ 2 मिटर। ओके, अब यसको डिस्प्लेसमेन्ट लेख्न पर्यो भने के लेख्न पर्यो? नेगेटिभ 2 मिटर्स। ल कुरा अब क्लियर भयो, अब त बुझ्यौ नि के हुन्छ त। एउटा फ्रेम अफ रेफरेन्स भनेको जनरली स्टार्टिङ पोइन्टलाई लिन्छौँ, त्यो स्टार्टिङ पोइन्टदेखि अप अर डाउन, त्यो स्टार्टिङ पोइन्टदेखि अप हुन्छ या त डाउन हुन्छ भने पछाडि that is के हो त त्यो सबै तिम्रो त्यही अनुसार चाहिँ तिमीले साइन कन्भेन्सन चाहिँ डिटर्मिन गर्नुपर्छ भन्ने कुरा बुझिसक्यौ है। ल let's move towards स्पिडको के स्पिडमा जाउँ। स्पिड भनेको चाहिँ के हो फेरि अगेन माथिबाट सबै कुराहरूलाई मैले कपी गरेर ल्याउँछु तल। ओके ल तिमीहरूले स्पिडको सिम्बल एस नै भनौँ होइन, स्पिडको सिम्बललाई अहिले हामीले एसै भनौँ, सिम्बल नदिउँ, यसको तिमीलाई धेरै सिम्बल्सहरू चाहिँदैन, यसको सिम्बल नलेखौँ कन्फ्युजन हुन्छ, किनकि एस भन्ने कुरा त हामीले डिस्प्लेसमेन्टलाई दिन्छौँ। ओके, फिजिकल सिग्निफिकेन्स भनेको के हो? यो स्केलर कि भेक्टर? ल भनिहाल दुवैले, फास्ट फास्ट फास्ट। यसको फिजिकल सिग्निफिकेन्समा के लेखौँ, स्केलर लेखौँ कि भेक्टर? स्केलर। राजस्वी बहिनी तिम्रो एन्सर ओके, स्केलर। फर्मुला भनेको speed equals distance over time, speed भनेको डिस्टेन्स ओभर टाइम भयो, सिम्पल छ। अब यसमा हामीले धेरै टाइम वेस्ट गर्नु परेन। Now velocity, अब भेलोसिटीमा हेरौँ फेरि। अब भेलोसिटीमा हेर्दा चाहिँ हामीले के कुरा चाहिँ बुझ्न पर्यो भन्दा फर्स्टमा चाहिँ यसको डेफिनेसनबाट जान्छु म। अगाडिसम्म डेफिनेसन फर्स्टमा छैन थिएन, अब चाहिँ डेफिनेसन फर्स्टमा लेखेँ मैले। This is rate of change of displacement है, Rate of change of displacement भयो भने हामीले यसलाई के भन्छौँ रे? ओ हामीले यहाँ माथि एउटा कुरा बिर्सेछ, यसको डेफिनेसन रेट, स्पिडको definition rate of change of distance है, rate of change of distance स्पिडको definition. भेलोसिटीको definition भनेको rate of change of displacement. अब यसको सिम्बल भनेको तिम्रो के हुन्छ? भी हुन्छ। फिजिकल सिग्निफिकेन्स भेक्टर हुन्छ हैन। अब फर्मुला भनेको तिम्रो के हुन्छ त? फर्मुला भनेको तिमीले V equals ds over dt यो लेखे पनि हुन्छ, और तिमीहरूलाई अहिले गाह्रो लाग्छ भने delta D over delta T लेखे पनि हुन्छ। मैले यो डेल्टाको डेफिनेसन तिमीहरूलाई अगाडि कतै भनेको छैन भने डेल्टाको डेफिनेसन अबदेखि तिमीहरूले, मैले जहाँ पनि डेल्टा लेख्छु बहिनीहरू राम्रोसँग सुन है, जहाँ पनि मैले डेल्टा लेख्छु डेल्टा भनेको चाहिँ चेन्ज हो, चेन्ज हो। चेन्ज भनेको चाहिँ हाम्रो अब ए लेभल्स फिजिक्समा के बुझ्ने भन्दा फाइनल माइनस इनिसियल हुन्छ है। अब जस्तै इक्जाम्पलको लागि हेर, डेल्टा डी भनेको डेल्टा, सरी डी होइन, यहाँ डेल्टा एस हो है, यो कुरामा चाहिँ फेरि my bad, delta S, delta S भनेको चाहिँ डेल्टा एस भनेको चाहिँ तिम्रो के हो? एस फाइनल मतलब displacement final minus displacement initial भनेर बुझ्न पर्यो। ओके, त्यसरी नै डेल्टा टी भनेको के हो? फाइनल टाइम, टी फाइनल लेख्छु मैले, माइनस टी इनिसियल।
यो कुरा चाहिँ तिमीहरूले दिमागमा राख्न पर्यो, अबदेखि कहिले पनि बिर्सिन भएन। ओके, अब तिमीहरूले त्यस डिस्प्लेसमेन्ट स्पिडको पनि यसरी नै फर्मुला लेख्न चाहन्छौ भने स्पिड भनेको स्पिडको formula, okay, distance over time लेखिदिइहालेछु मैले यहाँनिर। स्पिडको फर्मुला चाहिँ तिमीहरूले के लेख्न सक्छौ? यसलाई मैले चेन्ज गरेर के लेखिदिएँ भने डी डी, हामीले डी नै लेखेको छौँ, डेल्टा डी लेखेपछि बेटर हुन्छ। यसलाई delta D over delta T चाहिँ तिमीहरूले यसरी फर्मुला लेख्न सक्छौ। ओके, सबै कुरा बुझेको छ नि मजाले यहाँसम्म?
Yes.
यहाँसम्म बुझेको छौ भने नेक्स्ट कुरातिर लागौँ, which is acceleration. Acceleration पनि तिमीहरू फेमिलियर भएकै क्वान्टिटी हो। ल मलाई एक्सेलरेसनको फिजिकल सिग्निफिकेन्स भन, अरू चाहिँ मलाई भन्न परेन। Okay, tell me physical significance of X. Symbol मैले लेखिदिइहालेँ ए। फिजिकल सिग्निफिकेन्स भन त राजस्वी बहिनी। ल अलिक फास्ट हुनु पऱ्यो, मैले नसोध्दै तिमीहरू रेडी हुनु पऱ्यो क्या एन्सरको लागि। फिजिकल सिग्निफिकेन्स भन, फास्ट फास्ट फास्ट। यो त तिमीहरूलाई छुट्याउन आउन सक्छ कहिलेकाहीँ क्वेसन। मैले त्यही भएर यति धेरै यसलाई प्रायोरिटी दिनुको कारण चाहिँ के हो भन्दा यसरी एक्सेलरेसन के हो, स्केलर कि भेक्टर भनेर आइरहन्छ नि, डिफ्रेन्सिएट भनेर हो के गर्छौ भन्ने थाहा थियो मलाई। के हो रे? भेक्टर हो, एक्सेलरेसन भेक्टर हो है, ध्यान दिने, यो कुरा चाहिँ नबिर्सिने। अब फर्मुला भनेको एक्सेलरेसनको सिम्बल लेखेर A equals dV by dt। तिमीहरूले यसलाई डिभी बाई डिटी भनेर सम्झिन पर्दैन, तिमीहरूले delta V over delta T लेख्ने हो, सरी डेल्टा टी। अब यसको तिमीहरूले त्यो डेल्टा भीको एन्सर पनि थाहा पाइसक्यो, डेल्टा टीको एन्सर पनि थाहा पाइसक्यो है। मैले यसमा केही पनि कुरा धेरै गरेन। डेल्टा भी भनेको ठ्याक्कै चेन्ज हो, चेन्ज फाइनल माइनस इनिसियल हुन्छ भन्ने कुरा बुझ्न पर्यो। अब एक्सेलरेसनको फेरि हामीले माथि लेखौँ, एक्सेलरेसन भनेको अब के हुनु पर्यो त? बाई फर्मुला हामीले के थाहा पाउन सक्छौँ? Rate of change of velocity, rate of change of velocity, velocity है। ल यति कुरा यहाँसम्म सबै कुरा क्लियर छ कि नै भन त मलाई, यहाँसम्म सबै कुरा क्लियर छ कि छैन?
छ।
Yes or no, yes or no? छ है, क्लियर छ है, दुवैजनालाई क्लियर छ।
Yes.
मलाई यहाँ थोरै स्पेस बनाउन देऊ, केही कुरा गर्नु छ यहाँ तिमीहरूसँग। हेर है, अब सुन दुवैजना बहिनीले चाहिँ अब ध्यान दिएर मेरो कुरा सुन, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। के कुरा इम्पोर्टेन्ट भन्दा अब तिमीहरूको one of the most important skills in A level physics is to interpret graphs है। ग्राफ्सलाई इन्टरप्रेट गर्नु भनेको चाहिँ is the most important skill in A level physics. अब त्यसमा पनि अझ स्पेसिफिकल्ली अब तिमीहरूले एएसको कुरा गर्छौ भने पछाडि चाहिँ interpreting the graphs of kinematics is more important than any other type of graphs है। फ्रम तिमीहरूको अरू ग्राफ्सहरू त इम्पोर्टेन्ट छँदैछ, तर फर्स्टमै आउने ग्राफ भनेको तिमीहरूले जब अब ग्राफको कुरा सिक्न थाल्छौ नि, त्यसमा चाहिँ फर्स्टमा सिक्ने भनेको तिमीले के हो त? काइनेमेटिक्सकै ग्राफ हो। हो, काइनेमेटिक्सकै ग्राफ तिमीहरूलाई क्लियर भएन भने पछाडिको ग्राफहरू त क्लियर हुनेवाला छँदै छैन। ओके, मैले यो ग्राफमा तिमीहरूलाई बिफोर स्टार्टिङ ग्राफ मैले तिमीहरूलाई बच्चा जसरी नै के कुरा चाहिँ सिकाउँछु भने, के कुरा चाहिँ सिकाउँछु भन्दा, ओके मैले यसलाई अलिकति एक्सपान्ड गर्न सक्छु। Okay, let me expand this, command G. फर्स्टमा मैले यसरी चाहिँ ग्राफ तिमीहरूलाई अब बुझाउँछु। कसरी बुझाउँछु भन्दा, Okay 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 okay, ल हेर है। अब यहाँ चाहिँ ग्राफमा हेर, तिमीहरूले अब देख्ने ग्राफ्सहरू चाहिँ के के हुन्छ भन्दा, यो खासमा ग्राफ भनेको यो हो नि त, यो हो कि होइन? ग्राफ तिमीहरूलाई थाहा छ, यति चारवटा क्वाड्रेन्ट हुन्छ भन्ने ग्राफ थाहा छ कि नै? थाहा छैन भने पनि आजदेखि थाहा पाउनु पर्यो कि यो चारवटा क्वाड्रेन्टमा चाहिँ हामीले ग्राफ भनेको यसरी चारवटा क्वाड्रेन्टमा चाहिँ डिभाइड भएको हुन्छ। जुनसुकै ग्राफ पनि है, हाम्रो जुन एक्स र वाइ एक्सिसवाला ग्राफ हुन्छ यो चाहिँ चारवटा क्वाड्रेन्टमा चाहिँ डिभाइड हुन्छ। अब तिमीहरूले ए लेभल्समा देख्ने ग्राफहरू चाहिँ, ग्राफहरूमा फर्स्टमा के भयो, फर्स्टवाला टाइप त यही भइहाल्यो। फर्स्टवाला भनेको यो हो, यो तिमीले एएसमा एकदमै कमै देख्छौ है, एकदम कमै देख्छौ। यो फुल ग्राफ चाहिँ एएसमा एकदम कम देख्छौ। के हुन्छ भने मैले किन यस्तो सिम्पल कुरा पनि तिमीहरूसँग डिस्कसन गरिरहेको छु भन्दा, तिमीहरूले ग्राफ चाहिँ हुनुपर्ने यस्तो तर दिन्छ यस्तो किन भन्ने कुरा पनि कति धेरै स्टुडेन्ट्सको क्वेरिजहरू हुन्छ। त्यही भएर मैले भनिहालेँ, मोस्ट अफ the time चाहिँ तिमीहरूले देख्दैनौ, यो फुल ग्राफ चाहिँ देख्दैनौ है।
अब तिमीहरूले देख्ने भनेको most of the time graph, अब मैले यही ग्राफलाई चाहिँ इरेज गरेर सेकेन्डवालामा सेकेन्डवाला तिमीहरूले देख्ने ग्राफ भनेको maximum time of the graph तिमीले कुन देख्छौ भन्दा यो सेकेन्डवाला टाइपको ग्राफ चाहिँ देख्छौ, जसमा चाहिँ यो हुन्न, यो पनि हुन्न। यो वाला ग्राफ चाहिँ तिमीहरूले most of the time AS फिजिक्समा चाहिँ इन्काउन्टर गर्छौ। ओके, अनि त्यस पछाडिको अर्को ग्राफ भनेको चाहिँ थर्डवाला केस भनेको यो। मैले थर्डवाला केस मैले ग्राफ नोट्समा राख्दैन किनकि त्यति धेरै इम्पोर्टेन्ट कुरा होइन, त्यही भएर जस्ट क्वेरिजको पर्पजमा मात्रै बनाइरहेको छु यो म। हेर, अब अर्कोवाला भनेको चाहिँ अलिक मोस्ट अफ the time तिमीहरूले यो चाहिँ फेरि काइनेमेटिक्समा देख्ने ग्राफ भनेको चाहिँ यो हुनसक्छ है। ल, अब यति कुरा देखि यति कुरा बुझिसके पछाडि अब मैले ग्राफ बनाउँदा यति मात्रै ग्राफ बनाएँ भने पछाडि तिमीहरूमा कुनै कन्फ्युजन हुन्छ? ल भन, यति मात्रै ग्राफ बनाएँ मैले, कुनै प्रब्लम? मैले यति मात्रै ग्राफ बनाउँदा कुनै प्रब्लम? किनभने यस्तो ग्राफ फुल हुनुपर्ने, चारवटा क्वाड्रेन्टवाला हुनुपर्ने भन्ने प्रब्लम छ तिमीहरूसँग? तिमीहरूलाई अब त्यस्तो कुनै डाउट छ? छ भने छ भन, छैन भने नो भन, अनि हामी यो सिम्पल कुरालाई स्किप गरेर अगाडि बढ्छौँ। छैन, यो ग्राफमा केही पनि प्रब्लम हुन भएन। अब यो ग्राफमा चाहिँ हेर है, तिम्रो यहाँ माथि छ डिस्टेन्स, जसलाई चाहिँ मैले मिटर के कसरी लेखेको हुन्छ यो पनि ध्यान देऊ। माथि लेखेको हुन्छ सिम्बल है, अगाडि हामीले डिस्टेन्सको डी लेखेको हो, डिस्प्लेसमेन्टको एस लेखेको हो भने यो चाहिँ एस भयो। अनि त्यस पछाडि यसको युनिट चाहिँ के हुन्छ? एम भनेको मिटर हो, डिस्प्लेसमेन्टको एसआई युनिट भनेको मिटरमा हुन्छ है, मिटरमा हुन्छ भने तिमीहरूलाई केही प्रब्लम भएन, एसआई युनिटमा छैन छ भने पछाडि प्रब्लमै भएन, एकदम राम्रो ग्राफ हो यो भनेको।
दाइ।
अर्को भनेको चाहिँ तिम्रो यतातिर टाइम राखेर बनायो है, यो किन डिस्प्लेसमेन्ट र टाइम नै भयो भने पछाडि प्लट गरेरै ग्राफ के अरे हाम्रो इक्जामिनरले नै यही प्लट गरेर दियो, किन भन्ने कुरा छैन कि डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफ दियो भन्ने कुरा बुझ्न पर्यो है। के बुझ्न पर्यो अरे? डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफ दियो इक्जामिनरले भन्ने कुरा बुझ्न पर्यो। ओके छ, यस नो? यस राजस्वी बहिनी, यस नो? यहाँ डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफ दियो, किन भन्ने कुरा छैन, यो डिस्प्लेसमेन्ट र टाइम चेन्ज हुँदाखेरि डिस्प्लेसमेन्ट कसरी चेन्ज हुन्छ भन्ने ग्राफ हो।
हेलो दाइ, भर्खर डिस्कनेक्ट भएर।
यो ग्राफले के भन्छ हेर है, यो ग्राफले के भन्छ, यो टी भनेको के हो भन्दा यो एस भनेको यसलाई हामीले के भन्छौँ रे, यो भनेको डिपेन्डेन्ट भेरिएबल हो। मैले तिमीहरूलाई यो कुरा पनि अब भन्नै पर्छ, यो भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल हो, यो भनेको डिपेन्डेन्ट, अहिले भेरिएबल सेरिएबल पनि छोड्दै यो भनेको डिपेन्डेन्ट हुन्छ। कोसँग डिपेन्डेन्ट हुन्छ त? जुन क्वान्टिटी एक्स एक्सिसमा छ, वाइ एक्सिसको चाहिँ डिपेन्ड गर्छ कोसँग? ल सुन सुन सुप्रीति बहिनी, सरी हाम्रो राजस्वी बहिनीले सुन, मैले अरू केही कुरा पनि डिस्कसन गरेको छैन। अहिले तिमीलाई ग्राफ इक्जामिनरले इक्जाममा के दियो भन्दा डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफ दियो, किन भन्ने कुरै छैन कि किन दियो भन्दा हाम्रो टाइम चेन्ज हुँदाखेरि डिस्प्लेसमेन्ट कसरी चेन्ज हुँदो रहेछ भनेर देखाउनको लागि के दियो त डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफ दियो। अनि बुझ्नुपर्ने कुरा यहाँ के छ त, वाइ एक्सिसमा भएको क्वान्टिटी चाहिँ डिपेन्डेन्ट हुन्छ कोसँग, एक्स एक्सिससँग। के हो त यसको मतलब? जब टाइम चेन्ज हुन्छ त्यति बेलामा डिस्प्लेसमेन्ट कसरी चेन्ज हुन्छ भन्ने चाहिँ यो ग्राफको मेन अब्जेक्टिभ हो। के हो रे? जब टाइम चेन्ज हुन्छ त्यति बेलामा डिस्प्लेसमेन्ट चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरा देखाउनको लागि ग्राफ प्लट गरेको हो। अनि अलवेज रिमेम्बर कि वाइ एक्सिस भनेको चाहिँ डिपेन्डेन्ट हुन्छ भने एक्स एक्सिस भनेको इन्डिपेन्डेन्ट हुन्छ है। वाइ एक्सिस के गर्छ त, एक्स एक्सिस जसरी चेन्ज, एक्स एक्सिस चेन्ज हुँदा वाइ एक्सिसमा कसरी चेन्ज आउँछ भन्ने कुरा नै हो यो दुई रिलेसन नै के हो त, वाइ एक्सिस र एक्स एक्सिसको रिलेसन भनेको एक्स एक्सिस चेन्ज हुँदा वाइ एक्सिसमा कसरी चेन्ज आउँछ है। ग्राफको मेन अब्जेक्टिभ भनेको यति हो। कुरा क्लियर छ नि? अब मैले धेरै यसमा धेरै मैले यसलाई हाइलाइट गरेन। अब जस्ट मैले एउटा यहाँबाट जुन मैले तिमीहरूलाई कुरा सिकाउनु पर्ने हो त्यो कुराको लागि यो ग्राफ बनाएको हो। यो ल यस्तो चाहिँ के भयो त तिम्रो ग्राफ भयो रे, let suppose graph भयो अनि ग्राफमा चाहिँ एउटा यस्तो कर्भ भयो है, कर्भ भयो। ध्यान दिने फेरि यो यति कम्प्लिकेटेड पनि म बनाउँदैन, जस्ट ल एउटा चाहिँ यो भयो, ल कर्भ भयो है, एउटा यस्तो कर्भ भयो तिम्रो डिस्प्लेसमेन्ट भर्सेस टाइमको चाहिँ एउटा यस्तो कर्भ भयो। यसको मिनिङ के हो त, टाइम जिरो हुँदाखेरि हेर है, यो भनेको ओरिजिन हो, तिमीहरूलाई थाहा छ, मैले यति धेरै हाइलाइट फोकस गरिरहेको छु, पछिको ग्राफमा चाहिँ यसरी फोकस गर्दैन। यो भनेको टाइम जिरो हो, यहाँनिर ओरिजिन भनेको के हो, ओरिजिन भनेको अब टाइम पनि जिरो हो, यहाँनिर टाइम पनि जिरो हो, डिस्प्लेसमेन्ट पनि जिरो हो ओरिजिनमा है, हुनुपर्ने भयो यदि हुन्थ्यो भने जिरोबाट पास भएको भए, तर के हो टाइम जिरो हुँदाखेरि पनि केही न केही डिस्प्लेसमेन्ट चाहिँ भइरहेको छ यहाँनिर भन्ने कुरा यतिसम्मको तिमीहरूको दिमागमा घुस्न पर्यो कुराहरू है। तिमीले ग्राफलाई इन्टरप्रेट गर्न जान्ने भनेको चाहिँ तिम्रो मेन क्वालिटी हो कि स्किल हो। के त टाइम जिरो हुँदाखेरि पनि केही न केही डिस्प्लेसमेन्ट रहेछ भन्नेसम्म तिमीहरूको दिमागमा बुझ्यो भने अलिअलि तिमीले या त जनरल मान्छे जसरी ग्राफ हेर्न जानेको रहेछ भन्ने कुरा हुन्छ। कतिलाई हामीलाई यही जनरल मान्छे जसरी हेर्न हामीले कम्प्लिकेटेड बनाएर ग्राफलाई हामीले के बिर्सिन्छौँ भन्दा जनरल नलेज के पाउन सकिन्थ्यो ग्राफबाट त्यो पनि बिर्सिन्छौँ। हेर त यो भनेको डिस्प्लेसमेन्ट टाइम ग्राफ हो। डिस्प्लेसमेन्ट टाइम ग्राफलाई कम्प्लिकेटेड नबनाउने, कसरी यसको नेचर के छ भन्ने कुरा जनरली सोच्ने। नेचर के रहेछ त हेर त, टाइम जिरो हुँदाखेरि पनि केही न केही डिस्प्लेसमेन्ट रहेछ यो ग्राफको भन्ने कुरा चाहिँ अहिलेलाई यति नै बुझ्न पर्यो। ओके, अब नेक्स्ट इम्पोर्टेन्ट कुरा भनेको कुनै पनि कर्भको ग्रेडियन्ट निकाल्न पर्यो एट अ पोइन्ट है। कुनै पनि कर्भको कुनै पनि एउटा पोइन्टमा चाहिँ पोइन्टको चाहिँ ग्रेडियन्ट निकाल्न पर्यो भने what we have to do भन्दा त्यहाँनिर चाहिँ ट्यान्जेन्ट ड्र गर्ने। ट्यान्जेन्ट ड्र गर्नु भनेको के हो? त्यो एक्ज्याक्ट पोइन्टमा है, यो एक्ज्याक्ट पोइन्टमा गएर जस्तै मलाई यहाँनिर चाहिँ यो पोइन्टमा चाहिँ यो पोइन्टको ग्रेडियन्ट चाहियो। सुन सुन सुन, तिमीहरूले पछि फेरि यही सिम्पल कुरा बिर्सिन्छौ। मलाई के चाहियो रे? यहाँनिर गएर यो पर्टिकुलर पोइन्टमा चाहिँ हेर है, यो पर्टिकुलर पोइन्टमा चाहिँ मलाई ग्रेडियन्ट चाहियो। र बुझिरहेछौ नि, यो पर्टिकुलर पोइन्टमा मलाई ग्रेडियन्ट चाहियो है। अब के गर्ने त? त्यहाँनिर गएर जस्ट ड्र ट्यान्जेन्ट, ट्यान्जेन्ट चाहिँ ड्र गर्ने। ट्यान्जेन्ट भनेको के हो फेरि? ट्यान्जेन्ट भनेको चाहिँ एउटा मात्रै पोइन्टलाई पास गरेर जान्छ भने, कुनै एउटा स्ट्रेट लाइन एउटा स्पेसिफिक पोइन्टलाई मात्रै टच गरेर जान्छ भने that is tangent. अब हामीले यहाँनिर ट्यान्जेन्ट ड्र गर्नु पर्यो। ट्यान्जेन्ट कस्तो हुनु पर्यो रे? ट्यान्जेन्ट भनेको चाहिँ तिम्रो एउटा यो पोइन्टलाई मात्रै टच गरेर चाहिँ जान पर्यो है। यो पोइन्टलाई मात्रै टच गरेर जाने एउटा ट्यान्जेन्ट चाहिँ ड्र गर्न पर्यो तिमीहरूले भने टक्क यसरी चाहिँ तिमीहरूले यो ट्यान्जेन्ट चाहिँ अब यसलाई चाहिँ ट्यान्जेन्ट भन्न मिल्यो। के त हाम्रो जुन पोइन्ट चाहिएको थियो त्यो पोइन्टलाई मात्रै टच गरेर गइरहेछ हेर, अनि यो चाहिँ के हो त? ट्यान्जेन्ट। अब यो पोइन्ट यो ग्रे अब यो पोइन्टको हेर, अब यो पोइन्टमा है ग्रेड, यो पोइन्टको के गर्ने त? त्यहाँनिर ट्यान्जेन्ट ड्र गर्ने। यो पोइन्टमा कति ग्रेडियन्ट के छ भने ट्यान्जेन्ट ड्र गर्ने। यो ट्यान्जेन्ट ड्र गरिसके पछाडि ग्रेडियन्ट निकाल्ने है। ग्रेडियन्ट कसरी निकाल्ने? मैले ग्रेडियन्ट निकाल्ने अस्ति तिमीहरूलाई फर्मुला भनेको छु। फर्मुला के भनेको छु? दुईवटा, अब यो ट्यान्जेन्टमा पर्ने दुईवटा पोइन्ट चाहिँ लिन पर्यो है। यो पोइन्ट भनेको ए बी हो, ल यो पोइन्ट भनेको ए कमा बी हो एन्ड यो पोइन्ट भनेको सी कमा डी हो भने अब तिमीले यो पर्टिकुलर पोइन्टमा यो पर्टिकुलर पोइन्टको ग्रेडियन्ट निकाल्नलाई के गर्ने? ट्यान्जेन्ट ड्र गर्ने अनि ट्यान्जेन्टको ग्रेडियन्ट निकाल्यो भने पछाडि यो पर्टिकुलर पोइन्टको पनि ग्रेडियन्ट आयो। ल let's see. अब ग्रेडियन्टलाई मैले जीले डिनोट गर्छु। जी भनेको तिमीहरूलाई थाहा छ y2 minus y1, formula मैले फेरि लेखेँ y2 minus y1 over x2 minus x1 हो। जसलाई y2 जसलाई y1 जसलाई x2 जसलाई x1 माने पनि हुन्छ, फरक पर्दैन। तर मैले यो पछाडिको पोइन्टलाई चाहिँ, यो पछाडिको पोइन्टलाई के गरेँ? x2 comma y2 माने, यो पोइन्टलाई चाहिँ x1 comma y1 माने है। म पछि चाहिँ यसरी सिम्पल, यति सिम्पल कुरालाई पछि म भन्दैन है, अहिले नै ध्यान दिएर सुन्ने। अब यो भनेको डी माइनस सी भयो, यो भनेको डी माइनस सी भयो, सरी डी डी भयो माइनस बी भयो बाई सी माइनस ए भयो। यसरी दुईवटा पोइन्ट लियो भने पछाडि चाहिँ यसरी ग्रेडियन्ट चाहिँ निकाल्न सकिँदो रहेछ। अब सुन, यो ग्रेडियन्ट निकाल्न जानिसके पछाडि यो ग्राफबाट सुन है, ध्यान देऊ, यो ग्राफबाट ग्रेडियन्ट निकाल्न जानिसके पछाडि तिमीहरूले के कुरा चाहिँ बुझ्न पर्यो भने, अब यहाँनिर म नोट लेख्छु, अब नोट लेख्छु। अब यो नोटमा चाहिँ के थाहा पाउनु पर्यो भने gradient of ST graph, ST भनेको के? Displacement time graph. और तिमीहरूलाई म फेरि यसमा पनि झुकिन सक्छौ, displacement time graph gives velocity. Gradient कसरी निकाल्ने मैले भनिहालेँ, जुन टाइम, यो टाइममा हेर, यो कुन चाहिँ टाइममा कति छ भनेर सोधेको हुन्छ, त्यही टाइममा मात्रै, त्यही टाइममा जाने। हेर ल, अब जस्ट अ मिनट, अब मैले बक्स जाँदा बक्स बनाउँछु, त्यो चाहिँ इम्पोर्टेन्ट हो भनेर यसलाई ध्यान दिइहाल्ने फर्स्टमै। यो छ, Okay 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 okay, gradient कसरी निकाल्ने? ल यो पोइन्टमा चाहिँ तिमीले यहाँनिरको यो पोइन्टमा यो टाइममा चाहिँ यो टाइममा कति भेलोसिटी छ भनेर थाहा पाउनको लागि डिस्प्लेसमेन्ट टाइमबाट टाइम ग्राफबाट के गर्ने? यो पोइन्टमा जाने, यो पोइन्टमा ट्यान्जेन्ट ड्र गरिदिने, अनि यो ट्यान्जेन्टको ग्रेडियन्ट निकाल्यो भने पछाडि यो ग्राफको चाहिँ ग्रेडियन्ट आयो यो पोइन्टमा है, पर्टिकुलर पोइन्टमा। अनि त्यो जति ग्रेडियन्ट आउँछ त्यति नै के रहेछ त तिम्रो भेलोसिटी रहेछ। कुरा बुझ्यौ? यसरी नो, मैले यति धेरै तिमीहरूलाई ब्रेकडाउन गरेर भने, अब कुरा बुझ्यौ कि नै भन। यसरी नो राजस्वी बहिनी, तिम्रो क्यामेरा अफ छ, तिम्रो नेटवर्क स्लो छ, तर यो कुरा सुनिरहेको छ भने बुझ्यौ कि नै भन मलाई। Do it fast बहिनी। ओके बुझ्यौ। के कुरा मात्रै अहिलेसम्म मैले जति धेरै डिस्कसन गरे पनि only one thing matters, that is तिमीहरूले यो कुरा चाहिँ बुझ्न पर्यो कि gradient of displacement time graph gives velocity. यति धेरै मैले डिस्कसन गरेर तिमीहरूले लास्टमा यो कुरा बुझ्न सकेनौ भने पछाडि my whole discussion is worthless.
I think or I believe मैले यो चाहिँ तिमीहरूले बुझेको छौ भन्ने कुरा। And let me move down है। अनि अर्को कुरा, ग्रेडियन्टले दिन्छ नै भन्ने कुरा चाहिँ मलाई कसरी थाहा भयो? ग्रेडियन्टले दिन्छ नै भन्ने कुरा मलाई कसरी थाहा भयो? सुन सुन सुन, यो कुरा पनि इम्पोर्टेन्ट छ। तिमीहरू फेरि कहिलेकाहीँ टाइम र डिस्प्लेसमेन्ट दिएको बेलामा झुक्किन पनि सक्छौ। तिमीहरूको त मलाई भर नै लाग्दैन। यसरी त आउँदैन। ओके, मैले के गर्छु भने जहिले पनि ग्रेडियन्टले केही दिइरहेको छ कि नै है, अर एरियाले केही दिइरहेको छ कि नै भन्ने कुरा तिमीहरूले बुझ्नको लागि सुन ल सुन ल सुन ल भाइ बहिनीहरू सुन है। र ग्रेडियन्टले कुनै पनि ग्राफमा के हुन्छ भने सुन, मैले ग्राफको टेक्निक तिमीहरूलाई भन्न गइरहेको छु। ग्राफको टेक्निक भनेको के हो भन्दा एउटा सिम्पल टेक्निक भनेको कुनै पनि ग्राफ देख्यौ भने पछाडि त्यो ग्राफमा दुईटा कुरा मात्रै म्याटर गर्छ है फिजिक्समा। एउटा भनेको त्यो ग्राफको ग्रेडियन्टले के दिन्छ, अर्को भनेको त्यो ग्राफको एरियाले के दिन्छ। सुन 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 सुन, दुईटा कुरा मात्रै म्याटर गर्छ अरे ग्राफमा। के कुरा म्याटर गर्छ अरे? त्यो ग्राफको ग्रेडियन्टले के दिन्छ र त्यो ग्राफको एरियाले के दिन्छ। यति दुईटा कुरा मात्रै म्याटर गर्छ है, सधैँ सधैँ यति दुईटा कुराले मात्रै म्याटर गर्छ। त्यो ग्राफको ग्रेडियन्टले के दिन्छ र त्यो ग्राफको एरियाले के दिन्छ। अब listen to me very carefully. अब ग्रेडियन्टको लागि के गर्ने? हिट एन्ड ट्रायल मेथड भन्छु म यसलाई चाहिँ। ग्रेडियन्टको लागि के गर्ने? ग्रेडियन्टको लागि तिमीले जुन टपिकमा यो ग्राफ देखिरहेको छौ नि, त्यो ग्राफमा त्यसको लागि पहिले फर्मुलाहरू तिमीलाई थाहा हुन्छ है, फर्मुलाहरू अभियसली थाहा हुन्छ। अब तिमीले के गर्ने? ग्रेडियन्ट भनेको चाहिँ यो just hit and trial method हो, यो पनि इम्पोर्टेन्ट छ तिमीहरूले ग्राफ बुझ्नको लागि। र के गर्ने फर्स्टमा? ग्रेडियन्टको लागि वाइ एक्सिसको क्वान्टिटी ओभर एक्स एक्सिसको क्वान्टिटी गर्ने। के गर्ने अरे? वाइ एक्सिसको क्वान्टिटी ओभर एक्स एक्सिसको क्वान्टिटी गर्ने है ग्रेडियन्टको लागि। अब एरियाबाट अनि त्यो ग्रेडियन्टले केही दिन्छ कि नै भन्ने कुरा यसपछि मात्रै थाहा हुन्छ। एरियाको लागि के गर्ने अरे? वाइ एक्सिसको क्वान्टिटी टाइम्स एक्स एक्सिसको क्वान्टिटी। एक्ज्याक्टली एरिया नै यही हो भनेको होइन है मैले, तिमीहरूले कसरी यसलाई, मैले जस्ट यो ट्रिक मात्रै भनिरहेको छु कि एक्ज्याक्टली ग्रेडियन्ट पनि यही यो why by x गरे पछाडि आउँछ भनेको होइन, अनि यो एरिया पनि why by x गरे पछाडि आइहाल्छ है भनेको होइन। यो त फर्मुलाहरू चेन्ज हुनसक्छ। जस्ट यो जनरल रुल, जनरल तिमीले कसरी बुझ्न पर्यो भने त ट्रिक मात्रै हो। Trick does not always work है, ट्रिक डज not work है अलवेज। ओके, अब सुन, अब यहाँबाट चाहिँ के हुन्छ भने ल ग्रेडियन्ट छ, you know that ग्रेडियन्टको लागि, ग्रेडियन्ट चेक गर्नको लागि के गर्ने भने मैले अब मैले यता यो ग्रेडियन्टलाई अप्लाई गर्छु। ग्रेडियन्ट चेक गर्नको लागि केही नगर्ने, वाइ एक्सिसमा एस छ, एक्स एक्सिसमा टाइम छ। के भयो? एउटा फर्मुला आयो, एस बाई टी भन्ने फर्मुला आयो। अब यो फर्मुलालाई रिलेट गर्ने back to the formula that you already know from that topic है। Let's see, let's see, let's see. अब हेर त, भेलोसिटीको ठाउँमा हेर्न सक्छौ तिमीले एस बाई टी छ है, एस बाई टी छ। डेल्टा छोडिदियो, अहिले अगाडिको सबै डेल्टा छोडिदियो, डेल्टा होइन, अहिले एस बाई टी मात्रै हेरौँ। ल हेरौँ, अब एस बाई टी भन्ने चाहिँ कहाँ रहेछ? यो ग्रेडियन्टमा एस बाई टी आयो भने यसको मिनिङ चाहिँ के हो भने अब यो एस बाई टीले चाहिँ यो भेलोसिटी दिन्छ है। के गर्ने? पहिले जस्ट सिम्पल ग्रेडियन्टले केही दिन्छ कि नै भन्ने आइडियाको लागि मात्र तिमीले के गर्ने? एस बाई टी गर्ने है। यो पछि जुनसुकै ग्राफमा पनि यो ट्रिक चाहिँ तिमीहरूलाई काम लाग्छ, इम्पोर्टेन्ट छ। सुन, के गर्ने? सिम्पली क्वान्टिटिजहरूलाई चाहिँ डिभाइड गर्ने। डिभाइड गरिसके पछाडि just relate them back to यो च्याप्टर नोट, च्याप्टरको नोट्सको फर्मुलाहरूमा है। Just relate them back and then after check कि if any formula relate with that gradient मिल्छ भने पछाडि त्यसको ग्रेडियन्टले चाहिँ त्यो क्वान्टिटी चाहिँ दिन्छ। हाम्रो केसमा यो डिस्प्लेसमेन्ट टाइम ग्राफको ग्रेडियन्टले के दियो त? के दियो? डिस्प्लेसमेन्ट टाइम ग्राफको ग्रेडियन्टले it gives, displacement time ग्राफको ग्रेडियन्टले भेलोसिटी दियो। एन्ड नेक्स्ट भनेको एरिया। अब फेरि एरियाको लागि पनि हिट एन्ड ट्रायल मेथड गरौँ। हिट एन्ड ट्रायल मेथड गरिसके पछाडि वाइ भनेको एस छ एन्ड टाइम्स डिस्प्लेसमेन्ट र टाइम भयो है। के भयो अरे? डिस्प्लेसमेन्ट र टाइम भयो। यो डिस्प्लेसमेन्ट र टाइमले चाहिँ तिम्रो कुनै एउटा क्वान्टिटी दिएको छ त? हामीले पढेको यहाँ अगाडि जुन फर्मुलाहरू, यति फर्मुलाहरू लेख्यो, कुनै क्वान्टिटी दियो? नयाँ क्वान्टिटी दिएन, कुनै नयाँ क्वान्टिटी दिएन भने पछाडि जस्ट लिभ it. यो डिस्प्लेसमेन्ट टाइम ग्राफमा चाहिँ तिम्रो केही पनि फाइदा हुँदो रहेनछ एरियाको है। Area under the curve, area भनेको के फेरि? Area under the curve. Gradient भनेको ग्रेडियन्ट अफ the tangent हुन्छ है, ग्रेडियन्ट अफ the tangent यदि कर्भ छ भने। अनि एरिया भनेको पनि area of the curve, area under the curve. Okay, मैले धेरै टाइम यसमा मैले दिइसकेँ। अब म चाहिँ त्यता धेरै टाइम वेस्ट नगरेर जस्ट अब अर्को क्वान्टिटीतिर लाग्छु, जहाँ चाहिँ अर्को ग्राफतिर लाग्छु, जहाँ चाहिँ के छ, माथि दिएको छ भेलोसिटी। भेलोसिटीको चाहिँ तिमीलाई युनिट यसरी मिटर्स पर सेकेन्डमा दिन्छ। एन्ड नेक्स्ट भनेको चाहिँ तिम्रो यतातिर दिएको छ टाइम, टाइम जो चाहिँ सेकेन्डमा दिन्छ। एन्ड यो भनेको ओरिजिन भइहाल्यो, you know that this is origin. And graph will look like, okay, graph will look like this.
यस्तो चाहिँ तिम्रो ग्राफ भयो। फर्स्टमा यो ग्राफलाई जनरली इन्टरप्रेट गर्न खोज्ने, जनरली फर्स्टमा अहिले ग्रेडियन्ट यताउति केही नसोच्ने, जस्ट के सोच्ने भन्दा ओरिजिनमा ग्राफ ओरिजिनबाटै स्टार्ट भएको छ कि नै सोच्नु पर्यो। अनि ओरिजिनबाटै स्टार्ट भएको छ भने के रहेछ त, टाइम जिरो हुँदाखेरि भेलोसिटी पनि जिरो हुँदो रहेछ भन्ने कुरा सर्फेस लेभलमा बुझ्न सक्नु पर्यो। यति बुझ्यौ, टाइम जिरो हुँदाखेरि भेलोसिटी पनि जिरो भइरहेछ किनकि ग्राफ ओरिजिनबाट स्टार्ट भएको छ भन्ने कुरा। यति सिम्पल कुरा बुझ्यौ कि नै दुवैजनाले? यसो नो, सुवृत्ति बहिनी, समा बहिनी, सरी राजस्वी बहिनी, सुवृत्ति, राजस्वी, तिम्रो क्यामेरा चाहिँ किन अफ छ? क्यामेरा अन गर। तिम्रो नेटवर्क प्रब्लम हो कि अफ गरेर सबै अफ गरेर बसेको छौ? ल ठिक छ, यति कुरा चाहिँ सिम्पल, यति कुरा तिमीले बुझ्यौ भने अब हामी चाहिँ मुभ गर्न सक्छौँ फर्स्टमा एज अलवेज है, एज अलवेज। अब ग्रेडियन्ट निकाल्ने कुरा त मैले तिमीहरूलाई भन्न परेन। ग्रेडियन्ट अफ the curve चाहिँ तिमीले थ्रु ट्यान्जेन्ट निकाल्न सक्छौ। सेम कुरा जहाँ माथि तिमीले के गरेको थियौ, एउटा ट्यान्जेन्ट ड्र गरेको छौ त्यो पोइन्टमा, एक्ज्याक्टली त्यही वेमा चाहिँ तिमीले यहाँनिर गर्न पर्यो है, एक्ज्याक्टली त्यही वेमा तिमीले यहाँनिर गर्न पर्यो। ओके, यही वेमा गरिरहेको छौँ हामीले। ल हेर, अब ग्रेडियन्ट भनेको फर्स्टमा हिट एन्ड ट्रायल मेथडबाट के गर्ने भने ग्रेडियन्टलाई तिमीले कसरी ट्राई गर्ने, ग्रेडियन्ट भनेको वाइ एक्सिसमा भी छ ओभर टी छ। अब यसलाई लगेर कति रिलेट गर्न खोज है। ग्रेडियन्ट भनेको खासमा अझ एक्ज्याक्टली मैले तिमीहरूलाई राख्न पठाउँ तिमीहरू कन्फ्युज हुँदैनौ भने वाइ एक्सिसको अगाडि पनि डेल्टा लगाइदिने है, डेल्टा अनि भी लेख्ने, एन्ड then after x एक्सिसको अगाडि पनि डेल्टा लगाइदिने, delta V by delta T। अब यो फर्मुला चाहिँ तिमीहरूले खोज, कतै ट्राई गर, delta V by delta T कहाँ पाउन सक्छौ? एक्सेलरेसनको फर्मुलामा। एक्ज्याक्ट सेम फर्मुला तिमीले कहाँ पायौ? डेल्टा भी बाई डेल्टा टी एक्सेलरेसनमा हो। सुवृत्ति बहिनी कुरा बुझिरहेको छौ, इन्ट्रेस्टिङ छ। र त मैले अहिले ग्रेडियन्ट निकालेकै छैन, जस्ट मैले ग्रेडियन्टको लागि के गरिरहेको छु त, हिट एन्ड ट्रायल मेथड के गरिरहेको थिएँ, ग्रेडियन्टले केही दिन्छ कि भनेर delta V by delta T गरेर आएको थिएँ भने यो ग्रेडियन्टले के दिँदो रहेछ भन्ने कुरा अहिले नै तिम्रो दिमागमा क्लिक के भयो त, gradient of VT graph gives के त? ल मलाई भन, मैले अब यहीँनिरबाट लेखिहालेँ, gradient of VT graph gives, VT पनि लेख्दैन झुक्किन सक्छु, gradient of VT graph gives के बहिनी सुवृत्ति बहिनी, राजस्वी बहिनी, ग्रेडियन्ट अफ भिटी ग्राफ, फेरि मैले झुक्किन्छ भनेर त्यही लेखिदिएँ, भेलोसिटी टाइम ग्राफ, यस वृत्ति बहिनी, velocity time graph gives acceleration. Gradient of VT time graph gives acceleration. यो कुरा तिमीहरूले बुझ्न पर्यो। ल एउटा यो आउटकम चाहिँ यहाँदेखि आयो। ग्रेडियन्ट पछाडि हामीले के चेक गर्छौँ रे बहिनीहरू? ग्रेडियन्ट पछाडि हामीले चेक गर्छौँ एरिया। ल एरियालाई पनि हिट एन्ड ट्रायल मेथडबाट एरियालाई पनि चेक गरिहालौँ। एरियाको हिट एन्ड ट्रायल मेथड गर्ने के थियो वे? एरियाको हिट एन्ड ट्रायल मेथड के थियो? एरिया लेख्ने, वाइ एक्सिस क्वान्टिटी भनेको अहिले भी छ, एक्स एक्सिस क्वान्टिटी भनेको टी छ। ओके, भिटी छ। ल अब तिमीहरूले हेर, यो भिटी भन्ने कतै छ? भी भनेको के हो? भेलोसिटी हो, टी भनेको टाइम हो। कहाँनिर पायो तिमीले? भी इन्टु टी भन्ने कहाँनिर पायो? ल भन, एक्ज्याक्ट भी इन्टु टी भन्ने फर्मुला कसको थियो? कसको थियो? डिस्प्लेसमेन्टको थियो होइन, डिस्प्लेसमेन्टको थियो। त्यही हिट एन्ड ट्रायल मेथडबाट तिमीले के थाहा पाइहाल्यौ त? एरियाले के दिँदो रहेछ त फेरि? Area of displacement time graph gives के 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 के? ल भन भन भन, area of displacement time graph gives displacement. Yes, मैले तिमीहरूलाई कुनै पनि कुरा रट्टा मार्ने भनेको छैन है। Sorry, velocity time graph gives, मैले जस्ट तिमीहरूलाई पहिले फर्मुला लेखाएँ, फर्मुला लेखाएर ग्रेडियन्टको हिट एन्ड ट्रायल सिकाइदिएँ, एरियाको हिट एन्ड ट्रायल सिकाइदिएँ, and go back to the formula sheet है। मैले नोट्समै लेखाएको हुन्छु, नोट्समै छ formula sheet, and relate those quantities, ग्रेडियन्टबाट आउने क्वान्टिटी एन्ड एरियाबाट आउने क्वान्टिटीलाई रिलेट गर। यदि रिलेट हुन्छ, रिलेसन आउँछ भने पछाडि एक्ज्याक्ट कुरा तिमीले बुझिहाल्छौ त्यहीबाट। अनि कहिले पनि याद गर्नु परेन, झुक्कियो भने पनि, ग्राफ दिँदाखेरि झुक्कियो भने पनि यसरी चाहिँ तिमीले गर्न सक्छौ भन्ने कुरा दिमागमा आउन पर्यो। Area of velocity time graph gives area of होइन, एरिया अन्डर है। यहाँनिर यो फेरि एरिया भन्ने बित्तिकै एरिया अन्डर एन्ड ग्रेडियन्ट भने पछाडि ग्रेडियन्ट अफ the curve कसरी निकाल्ने कर्भको लागि चाहिँ you know that by using tangent. Area under velocity time graph, velocity time graph gives displacement. Okay, so far so good.
Let me put it inside the rectangle.